के तपाईलाई थाहा छ, आजभन्दा हजारौं वर्ष पहिले महाभारतका पात्र एकलव्यले जुन विधिबाट धनुर्विद्या सिकेका थिए, आज आधुनिक विज्ञान र न्यूरोसाइन्सले त्यसैलाई संसारको सबैभन्दा शक्तिशाली लर्निङ टेक्निक अर्थात् सिकाइ विधि मान्दछ। आखिर के थियो एकलव्यको त्यो गुप्त वैज्ञानिक विधि? कुनै जादु होला कि आत्मिक शक्ति? परिचय। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज हामी महाभारतका पात्र एकलव्यको बारेमा चर्चा गर्दैछौँ, जसको नाम सुन्ने बित्तिकै हाम्रो मानस पटलमा गुरुभक्तिको अनुपम तस्बिर आउने गर्दछ। उनले आफूलाई गुरु द्रोणाचार्यले धनुर्विद्या सिकाउन अस्वीकार गरेपछि उनकै माटोको मूर्तिलाई साक्षी राखेर आफू संसारकै सर्वश्रेष्ठ धनुर्धारी बन्न सफल भएका थिए भने गुरुले दक्षिणा मागेरे भन्दैमा आफ्नो बुढी औँला नै काटेर दिन सक्ने महान त्यागीको उदाहरण समेत पेश गरेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
झट्ट सुन्दा, पढ्दा र हेर्दा हामीलाई लाग्न सक्छ यो त कथा हो, यस्तो चमत्कार कथामा मात्र सम्भव भए पनि व्यवहारमा हुँदैन। तर यो कथा मात्र भने होइन, बरु यसभित्र एउटा महान दार्शनिक र विज्ञान लुकेको छ। आजको भिडियोमा हामी उनी एकलव्यको कथालाई इतिहास, दर्शन, आधुनिक विज्ञान र जीवनको व्यावहारिक दृष्टिकोणबाट चिरफार गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् हेरौँ आजको हजारौँ वर्ष पुरानो यो कथाभित्र के कस्तो सन्देश लुकेको रहेछ। ऐतिहासिक पृष्ठभूमि। इतिहासको पाना पल्टाएर हेर्ने हो भने महाभारत कालको समाज वर्ग र वर्ण व्यवस्थामा बाँधिएको देखिन्छ। द्रोणाचार्य राजकीय गुरु थिए, जसको कर्तव्य हस्तिनापुरका राजकुमारहरू कौरव र पाण्डवहरूलाई मात्र शिक्षा दिनु थियो। एकलव्य थिए भिल्ल वा निषाद जातिका कुमार, जसलाई तत्कालीन राज्य व्यवस्थाको नियमले उच्च सैन्य शिक्षा दिनलाई वर्जित गरिएको थियो। ऐतिहासिक रूपमा त्यस समयको सामाजिक परम्पराले उनको शिक्षा प्राप्त गर्ने अधिकारलाई बन्देज गरिएको भए पनि एकलव्यले त्यसलाई आफ्नो बाटोको तगारो बन्न दिएन। बरु उल्टै उनले आफ्नो राज्यको मूलधारको शिक्षालाई चुनौती दिँदै स्व अध्ययनको मार्गबाट लक्ष्यमा पुग्ने अठोट गरे र सोही अनुरूप अभ्यास गर्न थाले, जुन इतिहासकै एउटा क्रान्तिकारी कदम थियो। दार्शनिक पक्ष, गुरु र ईश्वरको धारणा। अब कुरा गरौँ दार्शनिक पक्षको। एकलव्यको कथाले गुरु र ज्ञानको एउटा गहिरो दार्शनिक पाटो उजागर गर्दछ। दर्शनले भन्दछ कि गुरु केवल एउटा हाड र छाला भएको शरीर मात्र होइन, बरु गुरु त एउटा विशिष्ट तत्त्व हो अनि असीम ऊर्जा पनि हो। जब द्रोणाचार्यले उनलाई शिक्षा दिन अस्वीकार गरे, तब उनले द्रोणाचार्यको भौतिक शरीरलाई होइन, उनको ज्ञान र शिवको ऊर्जालाई मूर्तिमा थापित गरे। यहाँ माटोको मूर्ति केवल एउटा वस्तु मात्र थिएन, अपितु त्यो त एकलव्यको आफ्नै भित्री विश्वासको ऐना थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पूर्वीय दर्शनमा यसलाई श्रद्धा भनिन्छ। यदि हामीमा कुनै कुराप्रति अगाध श्रद्धा छ र अटुट विश्वास छ भने बाह्य संसारका बाधाहरू स्वतः समाप्त भएर जान्छन्। अर्को कुरा, यहाँ उनले गुरुलाई दक्षिणामा बुढी औँला दान दिएको कुरा आएको छ। त्यो भनेको के हो?
आध्यात्मिक जगतमा बुढी औँलालाई अहङ्कारको प्रतीक मानिन्छ। गुरुलाई बुढी औँला दान दिनु भनेको आफ्नो अहङ्कारलाई पूर्ण रूपमा विसर्जन गर्नु हो। शिक्षा प्राप्त गर्नु भनेको ज्ञान प्राप्त गर्नु मात्र होइन, विनम्र हुन जान्नु पनि हो र सिक्नु पनि हो। वैज्ञानिक विश्लेषण, न्यूरोसाइन्स र स्वअध्ययन। अचम्मको कुरा त के छ भने एकलव्यको सिकाइ विधि पछाडि ठुलो विज्ञान लुकेको छ। आधुनिक न्यूरोसाइन्सले भन्दछ कि हाम्रो मस्तिष्कमा मिरर न्यूरोन्स अर्थात् प्रतिबिम्ब स्नायु कोषहरू हुन्छन्। हामीले कसैलाई ध्यानपूर्वक हेरेर वा कसैको आदर्शलाई मनमा दृढतापूर्वक राखेर अभ्यास गर्ने हो भने हाम्रो मस्तिष्कले सोही अनुरूप नयाँ न्युरल पाथवे अर्थात् स्नायु मार्ग बनाउन थाल्दछ। विज्ञानमा यसलाई मेन्टल रिहर्सल वा भिजुअलाइजेसन टेक्निक अर्थात् मानसिक पूर्वाभ्यास वा मानसिक दृश्यावलोकन विधि भनिन्छ, जुन आजका अन्तर्राष्ट्रिय खेलाडीहरूले आफ्नो प्रदर्शन सुधार्ने कार्यमा प्रयोग गर्दछन्। अर्को वैज्ञानिक पक्ष हो डेलिभरेट प्र्याक्टिस अर्थात् उद्देश्यपूर्ण अभ्यास र निरन्तर प्रयास। कुनै शिक्षक नहुँदा एकलव्यका गल्तीहरू सच्याइदिने कोही थिएन, तर उनले आफ्नो फिडब्याक लुप अर्थात् प्रतिक्रिया चक्र वा सुधारात्मक चक्र आफैले तयार गरे र बाण हान्दा कहाँ चुकियो आफैले हेरेर सच्याए। यसले प्रमाणित गर्दछ कि मानव मस्तिष्कको असाधारण आत्मनिरीक्षण गर्ने क्षमता राख्दछ। आधुनिक व्यवहार सुधार र व्यवहारिक शिक्षा। त्यसो भए आजको 21औं शताब्दीका मानिसलाई एकलव्यको कथाले के कस्तो शिक्षा वा सन्देश दिएको छ र उनको सिकाइ विधिबाट आफ्नो जीवनलाई कसरी सुधार्न सक्छन् आजका मानिसले, आउनुहोस् यसबारे पनि थोरै कुरा गरिहालौँ। मूलत यस कथाबाट निम्नानुसार चार किसिमको सन्देश पाउन सक्दछौँ। पहिलो सन्देश, आज हामीसँग इन्टरनेट छ, युट्युब छ, संसारभरका ज्ञानहरू आफ्नै हातको मोबाइलबाट पाउन सकिन्छ। तैपनि हामी भन्ने गर्दछौँ कि मलाई कसैले सहयोग नै गरेन, मसँग पैसा नै थिएन, राम्रो कलेजमा पढ्नै पाइएन आदि आदि। तर विचार गरौँ त, एकलव्यसँग के थियो त? केही पनि थिएन। थियो त केवल दृढ लक्ष्य र अपार दृढ शक्ति। दोस्रो सन्देश, रिसोर्सफुल अर्थात् आफै साधन सम्पन्न बन्ने प्रयास गरौँ। दोस्रो सन्देश यस कथाबाट पाउने यही नै देख्दछौँ हामी। स्रोत साधनको अभाव हुनु र रिसोर्सफुल हुनु फरक कुरा हो। एकलव्यसँग साधन थिएन, त्यसैले उनले आफैलाई ठुलो साधन बनाए। बाह्य साधन एउटा कुरा हो, आफ्नो साधन आफै बन्नु भनेको धेरै कुरा हो। हर बखत परेको बेला बाह्य साधनले काम नदिन पनि सक्छ वा नपाउन पनि सकिन्छ, तर आफै साधन बन्नु भनेको हमेसा साथमा हुनु हो र हर बखत प्रयोगमा ल्याउन सक्नु हो वा पाउनु हो। तेस्रो सन्देश, विचलित नहुने अर्थात् मानसिक एकाग्रता कायम राख्ने। आज हाम्रो ध्यान इन्स्टाग्राम रिल्स, टिकटक र अनेकौँ नोटिफिकेसनहरूले भङ्ग गरिरहेको छ। एकलव्यको जस्तो लेजर शार्प फोकस अर्थात् तीक्ष्ण एकाग्रता आजको समयमा सबैभन्दा महँगो र आवश्यक सिप हो। चौथो सन्देश, मार्गदर्शकको कदर। आधुनिक युगमा हामी ज्ञान त गुगल, एआई आदिबाट पनि पाउन सक्दछौँ, तर गुरु तथा बानी बेहोराको स्थान कसैले लिन सक्दैन। ज्ञान जहाँबाट पाए पनि त्यसको स्रोतप्रति आभारी हुनै पर्दछ।
Extreme Energy Drink.
निष्कर्ष। मित्रहरू, एकलव्यको कथा इतिहासको एउटा दुखद घटना मात्र होइन, बरु यो त मानव इच्छा शक्ति, कडा परिश्रम र समर्पणको एक जीवन्त विज्ञान हो। परिस्थिति जस्तोसुकै होस्, यदि हामीभित्र सिक्ने सच्चा भोक छ भने यो ब्रह्माण्ड नै हाम्रो गुरु हो वा गुरु बनिदिन्छ। परमहंस शिरोमणि दत्तात्रेय महाराजको 24 गुरुको उपाख्यान त हामीले इतिहास पुराणमा उल्लेख भएको पाउने गरेकै छौँ। उनी द्यावाभूमि अर्थात् पुरा पृथ्वी र आकाशलाई नै गुरु मानेर हिँड्थे रे। संसारमा गुरु पाउन गाह्रो छैन, तर सच्चा शिष्य बन्न भने त्यति सजिलो छैन। यसका लागि त दृढ इच्छा शक्ति र निरन्तर अभ्यास नै पहिलो शर्त हो। आफ्नो जीवनको एकलव्य बनाऊ, जहाँ बाधाहरू धेरै होलान्, तर हाम्रो लक्ष्य र अभ्यासका अगाडि ती केही पनि होइन। सबै एक एक गरी घुँडा टेक्न बाध्य हुन्छन्। अन्त्य। त्यसैले मित्रहरू, जीवनमा साधन नहुनु ठुलो कुरा होइन, न यो आफैमा असफलताको कारण बन्न सक्दछ। मात्र हामीभित्र सिक्ने र अगाडि बढ्ने एकलव्यको जस्तो भोक हुनुपर्दछ। ब्रह्माण्डले त्यसैलाई बाटो देखाउँछ जो आफै हिँड्न तयार हुन्छ। होइन भने त एकै पाइलो चाल्न पनि गाह्रो पर्दछ। यदि यो भिडियोले तपाईहरूको मन छोयो भने भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, अर्को हप्ता यस्तै जीवनोपयोगी भिडियो लिएर पुनः आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।